भर्खरै प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री भारत भ्रमणबाट फर्किनु भएको छ। भारत भ्रमणबाट फर्किने बित्तिकै उहाँले पत्रकारहरूका बीचमा चाहिँ एउटा सबैभन्दा गम्भीर कुरा पत्रकारहरूलाई भन्नुभएको छ कि कालापानी, लिपुलेक, लिम्पियाधुराको जमिनलाई अरू कुनै भूमिसँग साट्न सकिने सम्भावना छ भनेर उहाँहरूले अभिव्यक्ति दिनुभएको छ। यो सबैभन्दा घोर आपत्तिजनक र सबैभन्दा एकदम संविधानभन्दा पनि बाहिर गएर चाहिँ उहाँले बोल्नु भएको छ। जो प्रधानमन्त्री जस्तो एउटा चाहिँ सम्मानित व्यक्तित्व हुनुहुन्छ, संविधानभन्दा बाहिर बोल्नु भएको छ। नेपालको संविधान 2072 को 274 धारा पढ्न भन्छु म सम्माननीय प्रधानमन्त्रीलाई। 274 धारामा चाहिँ के भनिएको छ भने केही कुराहरू यस्ता छन् जो चाहिँ असंशोधनीय हुन्छन्, जसमा चाहिँ तपाईँको सार्वभौम सत्ता, अखण्डता र भूगोलको सवालमा पनि असंशोधनीय, कुनै पनि त्यहाँ चाहिँ दुई तिहाई बहुमतमा मात्रै होइन कि सर्वसम्मतिले पनि चाहिँ तपाईँ संविधान संशोधन गर्न सक्नुहुन्न। संविधान संशोधन गर्न नसकिने कुरा एउटा प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले चाहिँ कसरी बोल्नुभयो? तपाईँको यो गैर जिम्मेवारी कुरा हो। यसमा चाहिँ हामी सुदूरपश्चिमवासी, दार्चुलावासी, समग्र सुदूरपश्चिमवासी र देशवासी सबै चाहिँ हामी चाहिँ तपाईँको घोर भर्त्सना गर्दछौँ, किनभने संविधानभन्दा बाहिर गएर प्रधानमन्त्री जस्तो व्यक्तिले बोल्न पाइँदैन। अर्को कुरा, सुदूरपश्चिम अहिलेसम्म हामी जहिले पनि हेपिएर आयौँ, जहिले पनि यो केन्द्र, यो काठमाडौँ, यो चाहिँ सिंहदरबारले जहिले पनि सिंहदरबार सुदूरपश्चिमलाई हेप्यो। यो हेप्ने क्रममा सुदूरपश्चिमको लगातार सुदूरपश्चिमेलीहरूको एउटा माग के थियो भने कुनै पनि हालतमा सुदूरपश्चिममा एउटा मेडिकल कलेज हुनुपर्छ। मेडिकल कलेज हुने सम्बन्धमा लामो समय मेहनत गरेर चाहिँ अहिले तपाईँको गेटामा चाहिँ मेडिकल कलेज सहितका त्यहाँ करोडौँ होइन अरबौँका भौतिक संरचना बनेर एउटा विश्वविद्यालयको गृहमा चाहिँ सञ्चालन हुने क्रममा भएको अवस्थामा नीति तथा कार्यक्रममा पनि नेपाल सरकारले हाम्रो सुदूरपश्चिमकै नेताहरू नेकपा एमालेको जोडबलका कारणले गर्दाखेरि नीति तथा कार्यक्रममा पनि शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय चाहिँ स्थापना गरिनेछ भनेर नीति तथा कार्यक्रममा बोलेको कुरा, लेखेको कुरा र त्यसलाई पास समेत पारित समेत गरिसकेको पछि बजेट प्रकाशन गर्ने सम्बन्धमा, बजेट सार्वजनिक गर्ने क्रममा यसको सट्टामा चाहिँ यसलाई चाहिँ सुदूरपश्चिममा त्यो विश्वविद्यालयको सट्टामा चाहिँ गेटामा चाहिँ एउटा 100 सयको अथवा 80 सयको चाहिँ एउटा अस्पतालसम्म बनाउने भनेर मात्र उल्लेख गरियो। यो सबैभन्दा चाहिँ सुदूरपश्चिमीहरूका लागि एउटा घातक भएको म अनुरोध गर्न चाहन्छु, किनभने सुदूरपश्चिममा एउटा विश्वविद्यालय स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भनेर स्थापना एउटा चाहिँ नीति तथा कार्यक्रममा पास भइसकेको अवस्थामा पनि यसलाई चाहिँ छायामा पार्ने, यसलाई चाहिँ अझ फेरि पनि चाहिँ धोका दिने गरिकन सुदूरपश्चिमेली जनताहरूलाई धोका दिने गरिकन वर्तमान सरकारले त्यसको सट्टामा चाहिँ एउटा कलेज, एउटा अस्पतालसम्म बनाउने भनेर भनेको अवस्थामा हामी यसको सबैभन्दा घोर विरोध गर्दछौँ। सुदूरपश्चिम पुरै अहिले आन्दोलनमय छ। धनगढी जिल्ला कमिटी लगायत सबै ठाउँमा सबै जिल्ला कमिटीहरू र सर्वसाधारण नागरिक समाजले समेत यसको विरोध गरिरहेका छन्। त्यसै क्रममा हामीले चाहिँ विरोध गरेका छौँ। यसमा सबै कमरेडहरू जो अरू नागरिक समाजका सबै यहाँ आइदिनु भयो, त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु। यसै क्रममा अब नेता कमरेडहरू सबैको उपस्थिति छ। यो ऐक्यबद्धता हो, यो चाहिँ एउटा साङ्केतिक मात्र हो यो, किनभने हामी यदि वास्तविक रूपमा चाहिँ जनमासै उतार्ने हो भने काठमाडौँमा सुदूरपश्चिम मात्र होइन देशभरिको यो, किनभने यो राष्ट्रियताको सवाल हो, कालापानीको सवाल हो। यस्तो अवस्थामा हामी यहाँ चाहिँ हजारौँ लाखौँ पनि जनता उतार्न सक्ने स्थिति भएका छौँ। तथापि आज हामीले साङ्केतिक रूपमा चाहिँ यो विरोध नेपाल सरकारलाई भचकच्याउनका लागि उनको नेपाल सरकारका प्रधानमन्त्रीको कान चाहिँ खुलोस्, उनले आँखाले, उहाँले आँखाले देखुन् कि सुदूरपश्चिम वास्तविक रूपमा चाहिँ एउटा पीडामा छ र त्यहाँ चाहिँ कुनै पनि हालतमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान विश्वविद्यालय बनाउनुपर्छ र लिपुलेक कालापानी र लिम्पियाधुराको सवालमा कुनै पनि हालतमा चाहिँ कुनै जमिन साट्न पाइँदैन र संविधानभन्दा बाहिर जान पाउँदैन भनेर हामी एउटा ऐक्यबद्धता स्वरूप यहाँ चाहिँ।